गाइज, आजको हाम्रो काम चाहिँ यस्तो ठाउँमा हुँदैछ है। ट्याक्कै यो डिजेको लागि सेटअप गरिदिइसक्यौँ। हेलो गाइज, अहिले चाहिँ बिहानको 5:30 भइरहेछ है। म चाहिँ फेरि काममा आइसकेँ। अहिले चाहिँ यो पार्लियामेन्टको अगाडि छु है, हेर्न सक्नुहुन्छ यहाँ पार्लियामेन्ट, यहाँ छ पार्लियामेन्ट है। अनि म चाहिँ हिजो हाम्रो के थियो भने शनिबारको दिन यो खोलाको छेउमा थियो है हिजो चाहिँ हाम्रो। अनि त्यहाँनिर हिजो जे जे सामानहरू बनाएको थियौँ आज पनि त्यही सामान बनाउनु पर्नेछ, तर अर्को ठाउँमा छ है आज चाहिँ लोकेसन। जस मलाई चाहिँ यहाँनिर बोलाएका छन्, त्यही भएर आउँदैछु। ठ्याक्क 5:30 भने आइपुग्नु भनेको थियो, म 5 बजी पुगेँ है। उठेर रेडी हुँदा हुँदा 20 मिनट जस्तो ढिलो पनि भइसकेको छ, पुग्न चाहिँ आँटेँ। तर के कस्तो हुन्छ के पनि थाहा छैन, तर केही पनि भन्दैनन् क्या ढिलो चाँडो भए पनि, किनकि छुट्टीमा पनि काम गरिरहेको छु नि त बोलाएर। त्यही अब उनीहरूले बोलाएपछि आउनै परिहाल्यो। यस्तै छ है गाइज। तर जोस ढिलो चाँडो भयो भनेर कराउँदैनन्। ओटीको बारेमा, ओटीको यो एक्स्ट्रा काम गरेको पेमेन्टको खासै कुरा भएन है, अहिलेसम्म दिएको छैनन्। यस्तै छ गाइज रोमानिया है। म नि काम गर्ने ठाउँ पुग्न आँटिहालेँ। अस्ति मैले यो भोडाफोनको काम गरिरहेको भन्ने ठाउँ पनि यहीँ हो है, यहाँभित्र काम गरेको भोडाफोनको लागि। यस्तो ठाउँमा गर्दैछु म आज फेरि।